उपस्थित हाम्रा मिडिया भन्दै त राख्छु यसो राखेको मिडिया कर्मीज्यूहरू र साथै यहाँ डोनेसन गर्न आउने र सहयोगी दाताहरू सबैलाई म एकमुष्ट सेवारो। म अहिले जो डोनेसन गरिरहेछ त्यो डोनेसन गर्नेहरूको नाम वाचन गर्दैछु। यसमध्येमा अहिले के भएको रहेछ भनेदेखि चाहिँ उहाँ मणि याक्खा र लीला याक्खा उहाँ हङकङमा हुनुहुन्छ। उहाँहरूले आफ्नो नानीको 23 गते निछेमको जन्मदिन अवसरमा याक्खा निछेम याक्खाको जन्मदिनको अवसरमा वैशाख 23 गते भएको हुनाले उक्त अवसरमा धरान खाने पानीलाई हामी पाइप किन्नको लागि उपलक्ष्यमा नाममा त्यो नानीको निक्षेपको नाममा हामी 25,000 पैसा चाहिँ दान गर्नेछौँ। धन्यवाद। म केही राय सल्लाह दिन्छु भने तपाईँहरूले जोसुकैले पनि जन्मदिन मान्छ भने, आफ्नो शालिग्राम नाप्छ भने, 40औँ बिहे गरेको गर्नुहुन्छ भने, जन्मको 84 कसैले इङ्ग्लिस मान्छ जुब्ली सिल्भर यस्तो मान्छ भने कृपया गरेर खाएर नसकौँ, दुनियाँ पार्टी गरेर नसकौँ। बरु यस्तै पौवा पार्टी खोला नालामा पानी पाइपहरू या अन्य के के गर्छ भने त्योतिर तपाईँहरूले गरिदिनु होला। र निक्षेपको जन्मदिनलाई धेरै धेरै शुभकामना, राम्रो होस्, आउने दिनहरू राम्रो खुल्किला भएर जाओस्, सुस्वस्थ रहोस् भन्ने म शुभकामना दिन्छु। म मात्रै नभएर धरानका सबै श्रमजीवी तथा श्रमदान तथा स्वतन्त्र तथा सबै दाजुभाइबाट चाहिँ उहाँलाई आयुष्मान भव भनेर चाहिँ हामी दिन चाहन्छौँ। हवस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद। म यो के अरे अर्धकटी दिएर उहाँलाई प्रदान गरेर सेवा गर्न चाहन्छु। हवस् त, सेवा।
तालीको वर्ष दिउँ।
अनि तपाईँको नाम पनि भनिदिनुहोस् न, तर्फ त आउनुभयो लिएर।
तर्फ चन्द्रकला याखाल।
चन्द्रकला याक्खा बाट चाहिँ उहाँले ल धन्यवाद। यसै गरी यहाँ हुनुहुन्छ हाम्रो सुदन कुमार श्रेष्ठ भन्नाले अब यो चाहिँ तपाईँको तर्फबाट
हजुर, तर्फबाट हाम्रो धराने साथीहरू, अमेरिका बस्ने साथीहरूबाट होइन, यहाँ नामहरू छ होइन, उहाँहरूले चाहिँ 42वटा।
ल हुन्छ, म हजुर म भनिदिन्छु। ल हुन्छ, यो तपाईँले पढिदिनु होला होइन, पढिदिनुहोस्, म तर अलिकति म जोड दिन्छु। यो हाम्रा अमेरिका निवासी जति छन् हाम्रा धरानबाट जानुभएकोहरूले यो तपाईँको पाइप किनेर हामीलाई एकदमै मद्दत गरेकोमा हामी उहाँलाई धेरै आभार माया प्रकट गर्न चाहन्छौँ। उहाँहरूको मनसाईलाई बुझेर मैले यति सानो एउटा कथा भन्न आँटेको छु। हाम्रा यी ऐतिहासिक इतिहास राख्ने हर्क मेयर साहब ज्यूको कामलाई, उहाँले गरेको लिडिङलाई हामी पछाडिबाट ब्याकपुसमा काम गर्नेहरूको मजबुतले गरेर आज यो भोका खोला, भकुवा खोला, 8-9वटा खोलाबाट पानी ल्याएको जीवितै एउटा इतिहास राखेका छौँ। त्यस इतिहासलाई उहाँहरूले समर्पित गरेर यसरी पाइपहरू पठाइदिनको लागि पठाइदिनु भएकोमा मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई। साथै तपाईँहरूले पनि यसलाई बधाईको पात्र दिनुहोस् र हर्क साम्पाङले गरेको हरेक पाइलालाई तपाईँहरूले एकदमै इतिहासको एउटा पाना खोलिदिनुहोस्, खोलिदिनु भयो। यसलाई मेरो तर्फबाट म के चाहन्छु, धेरै धेरै आशीर्वाद, फेरि पनि आशीर्वाद गर्दै यसमा नाम वाचन चाहिँ उहाँ हाम्रो सुदन श्रेष्ठ होइन, तपाईँ सुदन श्रेष्ठजीलाई हस्तान्तर दिएको छु, यसमा वाचन गरिदिनु होला।
यो यसो खिच्दिनु। धन्यवाद।
यो चाहिँ धरानका साथीहरू जो आएर अमेरिकामा हुनुहुन्छ, उहाँहरूले हर्क साम्पाङजीको यो खानेपानीको आयोजना जुन छ त्यसलाई सहयोग स्वरूप चाँडो सम्पन्न होस् भन्ने हिसाबले संस्थाको लागि 2-3 लाख बराबरको यहाँ 42वटा पाइप हस्तान्तरण गर्नुभएको छ।
अगाडि जाऊ, सुन्दैन।
उहाँहरू डोनर्सहरूको नाम यहाँहरूलाई वाचन गर्नुहुन्छ होइन। रोशन बास्तोला हुनुहुन्छ धरानको, त्यस्तै गरी विशाखा ग्रान्डी मास्के, मिलन श्रेष्ठ, विशाल मास्के, विजय श्रेष्ठ, गौरव श्रेष्ठ, विजय खनाल, शैलेश कश्यपज्यू र धीरज काफल। उहाँहरू जस्तो मनकारी साथीहरूलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यो चाहिँ म आज हाम्रो दत्तजीलाई म हस्तान्तरण गर्छु। यो ताली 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 ताली।
कतिवटा पाइप थियो भन्दैन।
यो 42वटा पाइप जम्मा 3 लाख बराबरको हो, 252 मिटरको।
धन्यवाद सबैजनालाई सहयोग गरिदिनु भएकोमा।
धन्यवाद, धन्यवाद तपाईँलाई धन्यवाद। एउटा कुरो के चाहिँ म भन्न चाहन्छु भने नि, हाम्रो नेपालमा नि सबैभन्दा तपाईँहरूले राम्रो सुन्ने, हाम्रो नेपालमा विश्वासको पात्राहरू आजभन्दा 30-35 वर्षबाट टुटेको छ।
ताली ताली ताली, यो ठुलो सहयोग हो त।
सबै एउटा नानीले पनि लौ न 100 रुपियाँ ला नानी, पर दोकानमा जा, के अरे एउटा चाउचाउ लिएर पैसा फिर्ता गरे भने त्यो पैसा फिर्ता हुँदैन। केटाकेटीबाटै भ्रष्टाचार भइसकेको छ क्या। यसको अर्थ आमा बाउले जति दिए पनि उनीहरूलाई पुग्दैन क्या। तपाईँ हाम्रो पाला जस्तो थिएन। तपाईँ हाम्रो पालामा स्कुलमा जाँदाखेरि एउटा चक्लेट पनि हामीले किन्नु पैसा पाउँदैन थियो। तर त्यही बेला हो धनी थियो त नेपाल। तर आज यो नानी केटाकेटीहरू भ्रष्टाचारहरू सिकिसकेको छ। कसले गर्दा भने राज्य कमजोरी भयो। राज्य कमजोरी नहुने भए आज यस्तो हुने थिएन, आज यस्तो हुने थिएन, आज यस्तो हुने थिएन। त्यही भएर अब यो सुध्रिनको लागि मेरो बिन्ती छ, अब सुध्रौँ। यो खालको भावनामा
हुन्छ,
नडुबौँ। हरेक व्यक्तिले यो कथाहरू सुनौँ र यसरी यो चाहिँ अब त्यस्तो विश्वासको पात्रामा चल्न जान्नुपर्छ, तब देश बन्छ भन्दै मेरो पनि धन्यवाद तपाईँलाई। सेवाहरू दुई शब्द बोली यही अन्त गर्छु। सेवाहरू।
यताबाट होइन, यताबाट चाहिँ हो, यता यता फर्केर यता
आउनु राजु, आउनुहोस् न राजु।
आउनु यतै आउनु।
ए फोटो कि भिडियो? प्रेम अलिकति यहाँ यताबाट बस्छ। हजुर।
ल नमस्कार सबैलाई। उहाँ हाम्रो यहाँ के भनेर लेख्नु भएको छ भनेदेखि यो 18 मिटर पाइप सहयोग उहाँले ल्याउनु भएको छ। मामाली स्वर्गीय हजुरबुबा गोविन्द बहादुर श्रेष्ठ, स्वर्गीय हजुरमुमा सरस्वता श्रेष्ठ र आमा हाल अमेरिकामा हुनुहुन्छ, उहाँ बसोबासो गर्नुहुँदो रहेछ।
म यसो तपाईँ के गर्नु?
अनि मार्फत चाहिँ धर्मलक्ष्मी श्रेष्ठको तर्फबाट 3वटा पाइप सहयोग स्वरूपमा 21,363 रुपियाँ बराबरको चाहिँ पाइप उहाँले सहयोग गर्नुभएको छ। त्यो बराबरको चाहिँ यहाँ हामीलाई बिल हस्तान्तरण गर्नुभएको छ। यो 18 मिटर उहाँहरूले यो हामीलाई बिल हस्तान्तरण गर्नुभयो। त्यसै गरी यो मनप्रसाद इजम लिम्बू धरान 8 कबिर टोल कोका खानेपानी सहयोग स्वरूप उहाँले 15,000 रुपियाँ यहाँनिर अब सहयोग यो उहाँहरूले चाहिँ हामीलाई यहाँनिर प्राप्त उहाँहरूले हामीलाई दिनुभएको छ, दुईवटा पाइप बराबर।
दुईवटा पाइप बराबर।
त्यसै गरी रिता इजम लिम्बू धरान 8बाटै कबिर टोल, यो पनि खानेपानी कोका खानेपानीको सहयोग स्वरूप उहाँले 7,155 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, उहाँ लगायत सम्पूर्ण यहाँ मिडियाहरूको तर्फबाट पनि उहाँले चाहिँ अब यो 7,155 रुपियाँ र यहाँ तपाईँको 15,000 रुपियाँ
उहाँलाई दिँदा पनि हुन्छ, उहाँलाई दिँदा पनि उहाँलाई नै दिँदा हुन्छ है।
त्यसलाई मै पक्रिदिनु। अब यो पनि पढिदिनु कि यताको, यो चाहिँ मेरो छ नि एउटा,
यो तपाईँको
यो पनि दिएको जस्तो भयो मलाई।
कैलाश
पहिला सुब्बा, पहिला सुब्बा ए मलाई अहिले देऊ न।
यसै गरी यो कैलाश सुब्बा धरान 19 हाल युके, उहाँ युकेमा हुनुहुन्छ। यो पोका खानेपानी सहयोग स्वरूप उहाँले पनि 15,000 रुपियाँ यहाँनिर दुईवटा पाइप बराबरको सहयोग दिनुभएको छ। मार्फत चाहिँ हर्कराज लिम्बूबाट चाहिँ यहाँ 15,000 रुपियाँ चाहिँ हस्तान्तरण गर्नुहुनेछ। अब हाम्रो
ए मनिषजी यता आउनु त। यहाँ उपस्थित हुनुभएका, सहयोग लिएर आउनुभएका हाम्रो दाजु र बहिनीहरू, के भन्ने अब खै धन्यवाद भन्नु पर्ला। काम गर्दैछौँ, काम गर्दाखेरि अब हामी पनि सहयोग गरौँ त भन्ने मन छाएर छ तपाईँहरूको। खुसी लागेको छ यहाँहरूले यो दिनुभएको सहयोग हाम्रो कोकाकोलाको पानी ल्याउनको लागि प्रयोग हुनेछ। त्यसमा पाइप खरिद गर्नेदेखि लिएर सबै कुरा त्यो म्यानेज गर्ने कुराहरूमा चाहिँ नि हाम्रो पैसा खर्च हुनेछ। धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। सबैजना मिलेर काम गरेका छौँ र सबैजनालाई म मिडिया मार्फत पनि भन्न चाहन्छु, तपाईँहरूले अझै पनि होइन हाम्रो यो कोकाकोलाको पानी ल्याउनको लागि काम बाँकी छ। प्रत्येक बिहान 7 बजीको समयमा हामी यहाँ हुन्छौँ। विशेष म ट्रेनिङ सेन्टरका साथीहरूलाई म भन्न चाहन्छु, हामीलाई अत्यन्त धेरै बल चाहिएको छ यतिखेर। त्यसो भएको कारणले ट्रेनिङ सेन्टरका भाइ भतिजाहरूलाई लिएर प्रत्येक दिन एउटा ट्रेनिङ सेन्टर आइदिए हुन्थ्यो भन्ने लागेको छ। त्यसो गर्दाखेरि चाहिँ अलिक छिटो हुन्थ्यो है। अब बर्खा लाग्न आँटिसक्यो, त्यसले गर्दाखेरि यो शनिबार मात्रै गरेर चाहिँ श्रम शनिबार मात्रै गरेर खासै मेलो अधिक सरिराखेको छैन। त्यसको लागि म आह्वान गर्न चाहन्छु र अरू पनि हामी सबैजना चाहिँ जानुपर्छ, काम गर्न जानुपर्छ। सहयोगहरू प्राप्त हुनु जरुरी छ र सहयोग मात्रै प्राप्त भएर पनि हुँदैन, श्रमदान पनि प्राप्त हुनुपर्छ, बल पनि प्राप्त हुनुपर्छ। धनले मात्रै पनि हुँदैन, बुद्धिले मात्रै पनि हुँदैन, बल पनि चाहिन्छ। र त्यो बलको लागि पनि म चाहिँ अब सबैजनालाई भन्न चाहन्छु, प्रत्येक बिहान हामी यहाँ भेट्छौँ ग्रिन टीमा 7 बजी, अनि हामी श्रम गर्न जान्छौँ, श्रमदान स्थलतर्फ जान्छौँ र आज पनि भएको थियो होइन, र एभ्रिडे भइरहेको छ यो काम चाहिँ। शनिबार चाहिँ जे होस् व्यापक रूपमा हुन्छ। यो आउँदो 23 गते पर्छ क्यार होइन, 23 गते चाहिँ व्यापक रूपमा हामी जानुपर्छ। दसौँ हजारको सङ्ख्यामा हामी हुनुपर्छ भन्ने मान्यता म राख्छु। सबैजनालाई आइदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई यो आर्थिक सहयोग र यो पाइप ल्याइदिनु भएकोमा धन्यवाद छ है, यति भन्न चाहन्छु।
फेरि एउटा सानो सहयोग हाम्रो कोका
अलि साह्रो साह्रो ल।
ल यो आज फेरि अहिले एउटा सानो सहयोग आयो, यो हाम्रो कोका खानेपानी आयोजनाको लागि धरान 12 निवासी हाल युके बसोबास गर्नुहुने पूर्व बेलायती सेना टङ्कप्रसाद राई र उहाँको श्रीमती शिवकुमारी राईबाट कोका खानेपानी आयोजनाको लागि रु 50,000 मेयर साहबको उपस्थितिमा हस्तान्तरण गर्नको लागि हाम्रो दिप सरलाई उहाँको भदै दिपराज सरलाई चाहिँ हाम्रो एमके सरलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु।
उहाँ चाहिँ उहाँको भदै एमके राजु भयो होला,
अब यसमा मेयर साहबले केही सानो दुई शब्द
दुई शब्द मात्रै बोलिदिनुहोस् न।
के बोल्नु
एउटा उहाँलाई
धन्यवाद दिँदै
र धन्यवाद छ यहाँहरूलाई सबैजनालाई होइन। बिहान दिनभरि नै धन्यवाद दिँदै बसिएको छ। खुसी लाग्छ यहाँहरूले जे होस् यति छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धन्यवाद दिन चाहन्छु, अरू त के भन्ने, धन्यवाद छ। हामी पानी ल्याउँदैछौँ, यहाँहरूको साथ सहयोग रहिरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यति मात्रै भन्न चाहेँ है। है धन्यवाद छ। ल भन्न त थुप्रै भन्नु मिल्थ्यो, के अरे सकिन्थ्यो, तर यति मात्रै भन्नु है, कति भन्नु होइन। एकछिन यता आउनु त तपाईँ।
उहाँ चाहिँ हाल बेलायतमा हुनुहुन्छ र उहाँहरूले चाहिँ 50,000 यो कोकाकोला खानेपानी आयोजनालाई चाहिँ सहयोग गर्नुभएको र हाम्रो माथि गार्डनलाई पनि उहाँहरूले दुईवटा बेन्च यो गरिराख्नुभएको छ। त्यो चाहिँ भोलि चाहिँ हामी यो गर्छौँ, हामी हस्तान्तरण गर्छौँ।
ए दाइ नि हिजो त त्यहाँ त पुरै गोरा गोरेनीहरू।